Proton eMas 7, intelligence that electrifies. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
सरकारको नीति तथा कार्यक्रमले बसाई-सराई रोक्ने र स्थानीय अर्थतन्त्र चलायमान बनाउने विषयलाई सम्बोधन गर्न सकेन। राजनीतिक प्रतिबद्धता पूरा गर्न पनि दलीय सहमति जुटाउन कठिन। शिक्षक आन्दोलनका कारण 10 दिन पर धकेलिएको कक्षा 12 को परीक्षा भोलिदेखि ५,११,५२५ परीक्षार्थी सहभागी हुने। अटिजम भएका व्यक्तिको एकीन तथ्यांक संकलन र अवस्था सुधारमा सरकार उदासीन। 3 लाख प्रभावित भएको विश्व स्वास्थ्य संगठनको आंकलन। बालबालिका शिक्षाबाटै वञ्चित। अस्ट्रेलियाको प्रधानमन्त्रीमा एन्थनी अल्बानिज दोस्रो कार्यकालका लागि निर्वाचित। अल्बानिज नेतृत्वको लेबर पार्टीलाई बहुमत। लिबरल पार्टीका नेता पीटर आफ्नै क्षेत्रमा पराजित। र इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेंगलुरु र चेन्नई सुपर किङ्स बीचको खेल जारी। खेल जिते बेंगलुरु प्ले अफ चरण नजिक पुग्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कक्षा 12 को परीक्षा भोलिदेखि सुरु हुँदैछ। वैशाख 11 गतेदेखि हुने भनिएको परीक्षा शिक्षक आन्दोलनका कारण प्रभावित भएर 10 दिनपछि सञ्चालन हुन लागेको हो। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा ५,११,००० भन्दा धेरै परीक्षार्थी सहभागी हुँदैछन्। उच्च शिक्षाको ढोकाको रूपमा रहेको कक्षा 12 को परीक्षामा उच्च मनोबलका साथ सहभागी हुन परीक्षा बोर्डले आग्रह गरेको छ।
उच्च शिक्षाको ढोका खोल्ने खुत्किलोको रूपमा रहेको विद्यालय तहको अन्तिम कक्षा 12 को परीक्षामा ५,११,५२५ विद्यार्थी सहभागी हुँदैछन्। नियमिततर्फ ३,९५,९०० र आंशिकतर्फ १,१५,६०० परीक्षार्थी छन्। परीक्षाका लागि देशभर 1591 केन्द्र तोकिएको छ। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन केन्द्राध्यक्ष, निरीक्षक, कर्मचारी, सुरक्षाकर्मी गरी 50,000 जनशक्ति परिचालन हुनेछ। शिक्षक आन्दोलनका कारण परीक्षा बोर्डले छोटो अवधिमै सबै तयारी पूरा गरेर परीक्षा सञ्चालन गर्न लागेको हो।
यो वर्ष हामीले कक्षा 12 को सन्दर्भमा 5.5 लाख विद्यार्थीहरूले परीक्षा दिने कुराहरू छ र यस हिसाबबाट हामीले परीक्षाको व्यवस्था गरिसकेका छौँ र अहिलेसम्म सबै परीक्षा केन्द्रहरूका केन्द्राध्यक्षहरूलाई यो अभिमुखीकरण गर्ने यो सिस्टमको विषयमा जसरी हामीले राष्ट्रिय परीक्षा बोर्डले जुन किसिमको ओरिएन्टेसन गरिरहेको छ, सबै केन्द्राध्यक्षज्यूहरूलाई यो सिस्टम जसरी प्रश्नपत्रहरू उहाँहरूलाई राष्ट्रिय परीक्षा बोर्डको सिस्टमबाट केन्द्राध्यक्षलाई पठाउने।
कक्षा 12 को परीक्षामा सबैभन्दा कम मनाङमा 45 जना सहभागी हुँदैछन् भने सबैभन्दा बढी काठमाडौँमा 68,133 जना छन्। जापानमा रहेको एक विद्यालयका 37 जना नेपाली विद्यार्थी पनि सहभागी हुँदैछन्। परीक्षामा मोबाइल फोन, स्मार्ट घडी र इलेक्ट्रोनिक्स डिभाइस लैजान निषेध गरिएको छ। स्थानीय तहलाई पनि परीक्षा मर्यादित बनाउन परिचालन गरिएको छ। विद्यालय तहको अन्तिम परीक्षा भएकाले उच्च मनोबलका साथ सहभागी हुन शिक्षाविदले सुझाव दिएका छन्।
बच्चाहरूले आफ्नो डेस्टिनेसन जे एम राखेर अब यो बन्छु, यस्तो गर्छु भन्नुभएको थियो, उहाँहरूको ढोका खोल्ने नै यही हो। यही परीक्षाको कारणले गर्दा उहाँहरूको भविष्यमा के बन्छु भन्ने कुराको चाहिँ ढोका खोल्ने भएको कारणले गर्दाखेरि सकेसम्म नआत्तिकन मेहनत गर्नुभएको छ। तपाईँहरूले पढ्नु भएकै कुरा हो, पढेकै कुरा सोच्छन्, आत्तिनु पर्दैन।
उच्च शिक्षातर्फ विभिन्न विधाहरूमा जान पाउने बाटो खोल्ने भएको कारणले पनि यो परीक्षा निकै महत्त्वपूर्ण हो। त्यसैले यो कुरालाई विचार गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जो चाहिँ विद्यार्थीहरू हुनुहुन्छ कक्षा 12 दिने, उहाँहरूले आफ्नो एउटा अध्ययनलाई निरन्तरता दिएर एकदमै शान्तपूर्वक मर्यादित रूपबाट परीक्षा दिनुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
कक्षा 12 को परीक्षा जेठ 2 गतेसम्म चल्नेछ। विद्यार्थीको भविष्यसँग जोडिएको उच्च शिक्षाको आधारशिलाको रूपमा रहेको 12 कक्षाको परीक्षालाई शान्त, अनुशासित र व्यवस्थित रूपमा सम्पन्न गर्नु सबैको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
झन्डै एक महिनादेखि चलेको शिक्षक आन्दोलनका कारण कक्षा 12 को परीक्षा हुन्छ कि हुँदैन भन्ने अन्यलता थियो। कक्षा 12 का विद्यार्थीहरू पनि समयमै परीक्षा हुन्छ कि हुँदैन भन्नेमा ढुक्क थिएनन्। अन्ततः भोलिदेखि कक्षा 12 को परीक्षा सुरु हुँदैछ र परीक्षामा उच्च मनोबलका साथ सहभागी हुन राष्ट्रिय परीक्षा बोर्डले आग्रह समेत गरेको छ। शिक्षक आन्दोलनका कारण 10 दिन पर धकेलिएको कक्षा 12 को परीक्षा भोलिदेखि सुरु हुँदैछ। तयारी कस्तो छ, यिनै विषयमा कुरा गर्न राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महाश्रमजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हस्, नमस्कार। हजुर,
भोलिदेखि कक्षा 12 को परीक्षा सुरु हुँदैछ, तयारी कस्तो छ?
धन्यवाद। भोलिदेखि सुरु हुने कक्षा 12 को परीक्षाको तयारी पुरा भइसकेको छ र सबै परीक्षा केन्द्रहरूबाट परीक्षाको तयारी भएको जानकारी हामीले प्राप्त गरेका छौँ र भोलि बिहान 8 बजेदेखि परीक्षा सुरु हुँदैछ र मैले राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट सबै खास गरी 11 गते वैशाख 11 गतेदेखि परीक्षा हुने भनिएकोमा यो वैशाख 21 गतेदेखि जुन हिसाबले परीक्षा सारिएको छ, यस बिचमा जुन नेपाल सरकार र के अरे नेपाल शिक्षक महासङ्घको बिचको जुन सम्झौता भयो, यसले पनि सम्बद्ध अन्य पक्ष सबै पक्षसँग यो परीक्षालाई सहज हिसाबले अगाडि बढाउने कुराहरूमा जसबाट जहाँबाट चाहिँ सहयोग भएको छ सबै सम्बद्ध पक्षलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु बोर्डको तर्फबाट। र आगामी जुन हिसाबले परीक्षा भोलिदेखि सुरु हुँदैछ यसको लागि जिल्ला परीक्षा समन्वय समिति, प्रदेश परीक्षा व्यवस्थापन समिति र केन्द्रदेखि राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालयदेखि प्रदेश कार्यालयहरू र स्थानीय तहसम्म, विशेष गरी स्थानीय निकायहरू र स्वयं विद्यालयहरू जो चाहिँ विद्यालय केन्द्राध्यक्षज्यूहरू र अन्य शिक्षकहरू सबैले चाहिँ जुन हिसाबले चाहिँ तदारुकताका साथ भोलिदेखि सञ्चालन हुने जुन परीक्षालाई तयारी गर्नुभएको छ सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
कर्मचारीको व्यवस्थापन कसरी गरिएको छ? कर्मचारीको पाटोबाट हेर्दा
र विद्यार्थीहरू जसरी चाहिँ विगतदेखि नै आफ्नो परीक्षालाई तयारी गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डले निरन्तर रूपबाट चाहिँ अनुरोध गरिरहेको थियो र विद्यार्थी भाइ बहिनीहरूलाई पनि राम्रोसँग यो परीक्षालाई दिने र आफ्नो भविष्यको लागि चाहिँ राम्रो मेहनत गर्ने कुराहरू गर्नुहुनेछ भन्ने पनि म चाहिँ अपेक्षा राखेको छु। हजुर,
कर्मचारीको व्यवस्थापन कसरी गरिएको छ? सुरक्षाकर्मीको पाटोबाट कसरी हेरिएको छ?
यो चाहिँ के छ भन्दाखेरि सुरक्षाकर्मी जिल्ला परीक्षा समन्वय समितिले प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा जिल्लामा जिल्ला परीक्षा व्यवस्थापन समिति हुन्छ। सुरक्षाको व्यवस्था पनि त्यसैले गर्छ र केन्द्रीय सुरक्षा समितिको बैठकबाट गृह मन्त्रालय मार्फत जिल्लाको सुरक्षा समितिलाई सम्पूर्ण ठाउँहरूमा निर्देशन भइसकेको छ र सबै सुरक्षा निकायहरूले पनि यो परीक्षालाई मर्यादित र व्यवस्थित गर्नको लागि पनि खटिसक्नु भएको छ र त्यसबाहेक चाहिँ जुन जिल्लाले चाहिँ मेहनतसँग काम गरिरहेको छ त्यस्तै स्थानीय तहबाट, विद्यालय तहबाट र समग्र चाहिँ अभिभावकज्यूहरू र सबैको चासो भएको यो चाहिँ परीक्षा, विशेष गरी यो परीक्षापछि विद्यार्थीहरू उच्च शिक्षामा चाहिँ को ढोका खोल्ने र उच्च शिक्षामा जानुपर्ने हुनाले एकदमै तोकिएको समयमा विशेष गरी धेरै ढिलो हुँदाखेरि पनि उच्च शिक्षामा जानको लागि उनीहरूको भविष्यको सन्दर्भमा नतिजा ढिलो हुने कारणले पनि समयमै गर्नै पर्ने अवस्था थियो र यस हिसाबबाट जुन 21 गतेदेखि भोलिदेखि गर्न सुरु गरिएको छ, हामीले चाहिँ यसलाई सञ्चालन गरिसकेपछि यो सम्पन्न गरेर समयमै विद्यार्थी नतिजा दिने हिसाबबाट पनि हामी तयारी गरेका छौँ। त्यसो भएर पनि यो भोलिदेखि सञ्चालन हुने जुन परीक्षा छ यसको लागि सबै पक्षबाट विशेष गरी मर्यादित र व्यवस्थित गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र एउटा कुरा के हो त भने परीक्षा केन्द्रभित्र कुनै पनि हिसाबबाट यो चाहिँ जुन हिसाबबाट निषेध गरिएका कुराहरू विशेष गरी मोबाइल, स्मार्ट घडी लगायतका चाहिँ विषयहरूलाई यस्ता कुराहरूलाई परीक्षा केन्द्रभित्र कोठा लान चाहिँ नहुनको लागि पनि हामीले चाहिँ पूर्ण रूपबाट चाहिँ निर्देशन जारी गरेका छौँ। त्यसैले कहीँ कसैबाट त्यस्तो खालको नहुनको लागि पनि हामीले गर्न चाहन्छौँ र विशेष गरी भोलिको परीक्षालाई एकदमै भोलिदेखि हुने परीक्षालाई विद्यार्थी भाइ बहिनीहरू जसले मेहनत साथ आफ्नो चाहिँ जीवनलाई आफ्नो चाहिँ यो विद्यालय तहको अन्तिम परीक्षा दिँदै हुनुहुन्छ, यसलाई मेहनत साथ गर्नको लागि परीक्षा दिनको लागि सबै विद्यार्थी भाइ बहिनीलाई अनुरोध गर्दछु र सफल परीक्षा राम्रोसँग गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु।
लामो शिक्षक आन्दोलनका कारण विद्यार्थीहरूलाई समयमै परीक्षा हुन्छ कि हुँदैन एक किसिमको अन्यलता थियो। अन्ततः 10 दिन धकेलिएर भोलिदेखि परीक्षा सुरु हुँदैछ। मनोबल कस्तो पाउनु भएको छ तपाईँले?
हजुर,
विद्यार्थीको मनोबल कस्तो पाउनु भएको छ?
होइन, यस्तो छ हजुर, अब हामीले विभिन्न ठाउँहरूबाट चाहिँ विद्यार्थीहरूलाई सोधेका छौँ। विभिन्न ठाउँबाट विद्यार्थीहरूले चाहिँ यो कसरी कहिले हुन्छ भनेर चाहिँ सोधिराख्नु भएको थियो। हामीले जुन हिसाबबाट 21 गतेदेखि परीक्षा हुन्छ भनेर जुन किसिमको चाहिँ हामीले सार्वजनिक सूचना गऱ्यौँ, त्यसपछि विद्यार्थीहरूले परीक्षा हुन्छ भन्ने हिसाबबाट यो उहाँहरूको चाहिँ मनोबल उहाँहरूले चाहिँ बढ्नु भएको छ। र कतिपय ठाउँमा 11 गतेसम्मको सन्दर्भ चाहिँ जुन थियो त्यो बेलासम्म चाहिँ विद्यार्थीहरूको एउटा साँच्चै परीक्षा हुन्छ कि हुन्न भन्ने खालको चाहिँ जुन किसिमको शङ्का थियो, तर हामीले चाहिँ 11 गतेपछि जुन हिसाबबाट यो 21 गते सारेको जुन थियौँ र 21 गतेको परीक्षालाई विद्यार्थीहरूले पनि परीक्षा हुन्छ भन्ने एउटा प्रतिबद्धताका साथ उहाँहरूको तयारी भइरहेको थियो। र मलाई चाहिँ के लाग्छ भने हिजो अस्तिसम्म पनि मैले चाहिँ विभिन्न जिल्लाहरूबाट हामीले विद्यार्थीहरूलाई, विभिन्न जिल्लाका विद्यार्थीहरूलाई सोधेका पनि छौँ र उहाँहरूले हामीले तयारी गरेका छौँ र हामीले 21 गतेदेखि राम्रोसँग परीक्षा दिन्छौँ भन्ने खालको कुरा पनि प्राप्त भएको छ। र जिल्लाबाट जुन हिसाबबाट चाहिँ आएको सूचना छ, एकदमै उत्साहका साथ विद्यार्थीहरू भोलिदेखि परीक्षामा सहभागी हुने कुराहरू जिल्लाहरूबाट पनि हामीले सूचना प्राप्त गरेका।
हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद महाश्रम सर। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा। भोलिदेखि कक्षा 12 को परीक्षा सुरु हुँदैछ, यसैबारे कुराकानी गर्दै आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमलाई विपक्षी दलहरूले परम्पराको निरन्तरता भनेर प्रतिक्रिया दिएका छन्। तर अर्थशास्त्रीहरूले भने राज्यसँग पैसा नभएको अवस्थामा भएकै कार्यक्रमको कार्यान्वयन र विभिन्न आयोगहरूले दिएका सुझाव कार्यान्वयनको प्रतिबद्धतालाई सकारात्मक भनेका छन्। सरकारी लगानी विभिन्न समयमा गठन भएका आयोगहरूले दिएका सुझाव कार्यान्वयन गर्न सक्दा पनि परिवर्तन आउन सक्ने विज्ञहरूको भनाइ छ।
संसदका प्रमुख दुई दल सम्मिलित सरकारले बजारमा व्याप्त निराशा चिर्ने र अर्थतन्त्रलाई चलायमान गराउने गरी नीति तथा कार्यक्रम प्रस्तुत गर्ने आम अपेक्षा थियो। तर यसपटकको नीति तथा कार्यक्रममा लोकरिज्याई भन्दा कार्यान्वयन गर्न सक्ने कार्यक्रम मात्र समावेश गरिएको अर्थशास्त्रीहरूको टिप्पणी छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले व्यावसायिक वातावरण सिर्जनाका लागि केही कानुन तथा दोहोरोपना रहेका कार्यालयको खारेजी गर्न सुझाएको थियो। यस्तै आन्तरिक उत्पादन अभिवृद्धिदेखि नेपालमा उत्पादित वस्तुको लागत घटाउनेसम्मका सुझाव दिएको थियो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता नीति तथा कार्यक्रममा आउनु सकारात्मक भएको अर्थशास्त्रीहरूको भनाइ छ।
रामेश्वर खनालको प्रतिवेदन लागू गर्छु भने नै त्यहाँ 477 78वटा बुँदा छन्। यो अर्थतन्त्रलाई को विभिन्न आयामहरूलाई कसरी सुधार गर्न सकिन्छ भने त्यो नै काफी छ। यदि सरकारले रामेश्वर खनालको प्रतिवेदन लागू गर्छ भनेपछि नीति तथा कार्यक्रमै पुग्थ्यो वास्तवमा। तथापि हामीले बेनिफिट अफ डाउट, सरकारले केही प्रतिबद्धता जनाएको छ नीति तथा कार्यक्रममा। अब यसको रेफ्लेक्सन बजेटमा हेर्नुपर्ने हुन्छ।
नीति तथा कार्यक्रममा विभिन्न आयोगका सुझाव कार्यान्वयनदेखि अर्थतन्त्र चलायमान बनाउनका लागि मौद्रिक र वित्त नीतिबीच सामञ्जस्यता गराउने विषय समावेश गरिएको छ। तर बढ्दो बसाइसराई रोक्ने विषयमा मौन छ। बसाइसराईकै कारण पहाडी जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक बनेको छ। यस्तो विषयलाई नीति तथा कार्यक्रमले सम्बोधन गर्न सकेको छैन।
अहिले 34वटा जिल्लामा नेगेटिभ ग्रोथ छ पपुलेसनको। त्यो नेगेटिभ पपुलेसन ग्रोथ हुँदा पहाडको खेतहरू बाँझै छ, बारीहरू बाँझै छ। तर हामी एग्रिकल्चर प्रोडक्सनको बेसको कन्ट्री छ हाम्रो, र हाम्रो एग्रिकल्चर प्रोडक्टहरू बाहिरबाट इम्पोर्ट गर्छौँ भनेदेखि त्यो पहाडको त्यो यही क्रमले जाने हो भने त पहाड रित्तिएर जान्छ त भोलि। त्यसलाई त्यहाँ रिभाइभ गर्ने त्यसको स्ट्राटेजी के त, त्यहाँ रिटेन्सन गर्ने त्यसको स्ट्राटेजी के, एग्रिकल्चर प्रोडक्टलाई राख्ने स्ट्राटेजी के, त्यो स्ट्राटेजीको पार्ट चाहिँ यसमा चाहिँ एड्रेस भएको चाहिँ त्यो मैले देखिनँ। किनभने अहिलेको यो विकराल समस्या हो नेपालको एउटा।
आगामी आर्थिक वर्षमा पनि अहिलेकै जस्तै सरकारी आम्दानी सङ्कुचन आउने र वैदेशिक अनुदान तथा सहायता पनि कमजोर हुने आकलन छ। नीति तथा कार्यक्रममा सरकारले योजना आयोगमा प्रविष्ट भएका 18,000 आयोजनामध्ये एक तिहाईमा मात्र बजेट विनियोजन गर्ने सङ्केत दिएको छ। यस्तै सार्वजनिक निर्माणमा वैकल्पिक विकास वित्त मार्फत पूर्वाधार निर्माणदेखि लगानी भइसकेका आयोजनाको स्थगनसम्मका कुरा समेटिएको छ। सङ्कलित राजस्व जति कर्मचारीको तलब भत्ता, दैनिक प्रशासन चलाउन र ऋणको सावा ब्याज तिर्न पनि ठिक्क हुने भएपछि सरकारी फजुल खर्च घटाउन 2075 सालमा डिल्लीराज खनाल नेतृत्वको समितिले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने बताएको छ। सबैभन्दा पेचिलो रहेको बेरोजगारी समस्या सम्बोधन गर्न शिक्षा प्रणालीकै पुनर्संरचनादेखि वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई पुनः एकीकरणसम्मका कार्यक्रम राखिएको छ। तर यो कार्यक्रम कार्यान्वयनको स्पष्ट दृष्टिकोण नीति तथा कार्यक्रममा देखिएको छैन।
वर्षेनी भित्रिने 12 खर्बभन्दा बढीको रेमिटेन्सलाई जलविद्युत क्षेत्रमा लगानी गर्ने वातावरण मिलाउनेदेखि घरायसी, कृषि, औद्योगिकदेखि यातायात क्षेत्रमा विद्युतीय उपकरणको प्रवर्धन गर्ने नीति सरकारले लिएको छ। आउँदो बजेटमा विद्युतीय सवारीमा लगाइँदै आएको कर घटाउने सङ्केत पनि नीति तथा कार्यक्रमले गरेको छ। कृषिजन्य वस्तुको उत्पादन लागत घटाउने, अनुदान पारदर्शी बनाउने जस्ता प्रतिबद्धता समेटिएका छन्। यस्तै नेपाल कृषि अनुसन्धान परिषद नाक, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता राज्यका लगानी भएका निकायको पुनर्संरचनाको विषय पनि नीति तथा कार्यक्रममा आएका छन्। अहिले नीति तथा कार्यक्रममा समावेश गरिएका कार्यक्रमलाई आगामी बजेटमा कस्तो व्यवस्था गरिन्छ त्यसले पनि कार्यान्वयनमा भर पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेकै दिन सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदहरूले नै अपेक्षा अनुसारको नआएको प्रतिक्रिया दिए। विपक्षी दलहरूले नीति तथा कार्यक्रमको आलोचना गर्नु सामान्य भए पनि सत्तारूढ दलकै सांसदले विरोध गर्नु चाहिँ नौलो मानिएको छ। नीति तथा कार्यक्रममा संविधान संशोधन, सङ्घीयता कार्यान्वयन सम्बन्धी कानुन निर्माणदेखि सङ्क्रमणकालीन न्याय सहमतिकै आधारमा अघि बढाइने भनिएको छ। अब यी काम सहमतिबाट गर्नु अनिवार्य छ, तर सत्तारूढ दलभित्रैका नेताहरूको फरक अभिव्यक्ति र विपक्षी दलले गरेको आलोचनाका कारण सरकारलाई राजनीतिक प्रतिबद्धता कार्यान्वयनमा सुरुदेखि नै चुनौती हुने देखिन्छ।
आफ्नो दल सहभागी भए पनि नेपाली काङ्ग्रेसभित्र सरकारलाई हेर्ने दृष्टिकोण समूह पछि फरक छ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आड भरोसा दिइरहँदा पनि उहाँ निकट नेताहरू नै सरकारको कामप्रति सन्तुष्ट देखिँदैनन्। यसको अर्थ सबै पार्टी पंक्ति नै सरकारको विरुद्धमा छ भन्ने चाहिँ होइन, तर सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछिको पहिलो प्रतिक्रियामै प्रभावशाली नेताहरूले सन्तोषजनक नरहेको प्रतिक्रिया दिएका थिए, जसले गर्दा सरकारले अघि सारेका विषय कार्यान्वयन गर्न राजनीतिक रूपमा केही समस्या हुन सक्ने देखिन्छ। संविधान संशोधन, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माण र सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गर्न त सत्ता र विपक्षी नै एक हुनुपर्ने स्थिति छ, जसका लागि सहमतिको राजनीतिक वातावरण निर्माण गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा नीति तथा कार्यक्रम कसरी कार्यान्वयनमा जान सक्छ त?
सरकारको हिसाबले कोही सत्ता पक्ष होला, कोही प्रतिपक्ष होला, तर यो प्रणालीको हिसाबले, यो संविधानको हिसाबले, अहिले हामीले ल्याएका उपलब्धिहरूको हिसाबले हामी कोही पनि प्रतिपक्ष छैनौँ, हामी पक्ष हौँ। बेला मौका त्यो प्रकट पनि भयो, जस्तो कि अस्ति राजावादीहरूको नाममा जे जस्ता क्रियाकलापहरू भए चैतको 15 गते, त्यसपछि एक किसिमले भन्यो भने सबै गणतन्त्रवादी शक्तिहरू फरक फरक ठाउँमा तर एउटै लयमा बोलेको हिँडेको हामीले देख्यौँ। त्यो प्रकट भयो एक खालको एकबद्धता। सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनु पर्ने विषय छ, यो सत्ता र प्रतिपक्ष भनेर टुङ्गिने विषय होइन, होइन। यो चाहिँ कम्तीमा पनि तिनवटा ठुला दलहरू र यससँग जोडिएका युएन लगायतका अन्तर्राष्ट्रिय समुदायहरू र पीडितहरू को निरन्तरको परामर्श यसमा जरुरी हुन्छ। त्यस कारणले संवाद र न्यूनतम सहमति प्रणालीको बारेमा र यो शान्ति प्रक्रियासँग जोडिएका केही विषयहरूको बारेमा न्यूनतम समझदारी हाम्रो बिचमा हुन जरुरी हुन्छ।
विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रमलाई दिशाहीन भनेर प्रतिक्रिया दिएका छन्, जसले गर्दा उनीहरू राजनीतिक रूपमा सहमतिका लागि यही अवस्थामा अघि बढ्ने सम्भावना देखिँदैन। त्यति मात्र नभएर प्रधानमन्त्री ओलीले शनिबार एमाले संसदीय दलको बैठकमा विपक्षीले के भन्छन् त्यसको वास्ता गर्नु नपर्ने अभिव्यक्ति दिनुभएको छ। यसले पनि सत्ता र विपक्षीबीच दूरी टाढा भएको स्पष्ट पारिसकेको छ। त्यसमाथि काङ्ग्रेसभित्रकै विभिन्न समूहका कारण समस्या हुने देखिन्छ, तर राजनीतिक वातावरण तयार पार्न यसले फरक नपर्ने प्रतिक्रिया काङ्ग्रेसको छ।
संविधान संशोधन लगायत जुन खालको स्थायित्वको कुरा गरिरहेका छौँ अथवा विकास निर्माणलाई हामीले सहज ढङ्गबाट एउटा वैज्ञानिक ढङ्गबाट कसरी हामीले चाहिँ मुलुकलाई सुशासन दिने र विकास निर्माणको गतिलाई कसरी लयमा लैजाने र आर्थिक उन्नति र प्रगतिको बाटो पनि पक्रने गरी तीन चारवटा कुराहरूलाई चाहिँ यो चाहिँ सिद्धान्त र प्राथमिकतामा परेका छन्। त्यसको अलावा शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विविध पाटाहरूलाई पनि यसले समेट्ने प्रयत्न गरेको छ। त्यसैले गर्दा यो जुन अहिले नीति तथा कार्यक्रमले एउटा दिशा निर्देश गर्छ भन्ने कुरामा हामी थोरै आशा गर्न सक्छौँ।
अहिले सरकारले अघिल्लो सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा काम गर्नु परेका कारण परिणाम दिन नसकेको भनेर पन्छिँदै आएको छ।
शक्तिशाली भनिएको सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि पनि सुरुदेखि नै सत्तारूढ दलकै सांसदको आलोचना पर्दा कार्यान्वयन सहज हुनेमा आशंका देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रम राम्रो आएकाले ढुक्क भएर समर्थन गर्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रमको समर्थनमा उभिन सांसदहरूलाई निर्देशन दिनुभएको हो। एमाले संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री ओलीले राजनीतिक स्थिरता र स्थायित्व कायम राख्दै सुशासनको प्रबन्ध गर्नु र अर्थतन्त्रलाई तीव्र गतिमा अघि बढाउनु सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममा विपक्षी दलहरूले प्रश्न उठाउनु र विरोध गर्नु स्वाभाविक भएकाले त्यसको पछि नलाग्न समेत सांसदहरूलाई आग्रह गर्नुभयो।
कुनै एउटा बुँदाको पनि विपक्षले समर्थन गर्ने छैन, केहीको पनि समर्थन गर्दैन, किनभने विपक्ष हो। त्यसकारण विपक्षले भनेका कुरामा कुनै सत्यता छ कि भनेर धेरै घोत्लिनु पर्ने पनि अवस्था हुँदैन, किनभने सत्य भए पनि विरोध गर्ने हो, असत्य भए पनि विरोध गर्ने हो। असत्य हामीले लेखेकै छैनौँ, जति विरोध गर्ने सत्यको विरोध गर्ने हो। सही कुराको विरोध गर्न उहाँहरू बाध्य हुनुहुन्छ यति बेला।
नेपाली काङ्ग्रेसले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई सकारात्मक र रचनात्मक सुझावसहित समर्थन गर्ने निर्णय गरेको छ। काङ्ग्रेस संसदीय दलको आज बसेको बैठकमा सांसदहरूले नीति तथा कार्यक्रममा एमालेका धेरै एजेन्डा आएको तर आफूहरूले दिएका सुझाव नसमेटिएको भन्दै आलोचना गरे। उनीहरूले एमालेसँग भएका मन्त्रालयमा बजेट बढी हुने आशंका समेत व्यक्त गरेका छन्। कतिपय सांसदहरूले त नीति तथा कार्यक्रममा संशोधन हाल्न पाउनुपर्ने माग समेत गरेका छन्। तर बैठकले रचनात्मक सुझावसहित नीति तथा कार्यक्रम पारित गर्ने निर्णय गरेको छ।
सकारात्मक र रचनात्मक सुझावहरूसहित त्यसको पक्षमा बोल्ने र त्यसलाई समर्थन गर्ने भन्ने एउटा निर्णय भएको छ। अब यहाँ अर्को कुरा भनेको प्रस्ताव त नीति कार्यक्रम त आयो, तर त्यसलाई चाहिँ के छ भनेदेखि कार्यान्वयनमा लैजानको लागि त बजेटमा पनि त्यो समावेश हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आगामी बजेट तर्जुमा गर्दाखेरि नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने हिसाबले बजेटको तर्जुमा गरियोस् भन्ने हिसाबले बजेटका विषयमा हामीले निर्णय गरेका छौँ।
सोलुखुम्बुको थामेका हिम पहिरो पीडित नागरिक सरकारी ढिलाइका कारण फेरि वर्षा लाग्न लाग्दा कहाँ घर बनाउने भन्ने चिन्तामा छन् भने कतिपय त्यही जोखिमयुक्त स्थलमै घर बनाएर बस्न थालेका छन्। हिमताल फुटेर बस्ती नै बगाएको 8.5 महिना बितिसक्दा पनि एकीकृत प्रतिवेदन प्राप्त नगरेका कारण थामेका हिम पहिरोले प्रभावितहरू अन्यलमा छन्। स्थानीय बासिन्दा सरकारको प्रतीक्षामा छन्, तर सरकारले न घर बनाउने स्थान तोकेको छ न त स्थानान्तरणको व्यवस्था नै गरेको छ। अध्ययन गरेर हातमा प्रतिवेदन बोकेर बसेको विपद प्राधिकरणले पनि स्पष्ट पार्न नसक्दा पीडित झन पीडामा परेका छन्।
हिमताल विस्फोट भएको 8.5 महिना बितिसक्दा पनि थामेमा बस्ती बस्न मिल्छ कि मिल्दैन भन्न नसकेको सरकारले क्षतिको विस्तृत विवरण पनि सङ्कलन गर्न सकेको छैन, जसका कारण थामे हिमपहिरोबाट विस्थापित 23 घरधुरी अन्योलमा छन्। पहिरोबाट सामान्य क्षति बेहोरेर आफै पुनर्स्थापित भएका 17 परिवार पनि दोधारमा छन्।
यहाँको चाहिँ थप अध्ययन गर्नु पर्यो। बाँकी रहेका तालहरूको चाहिँ अवस्था के छ, यो पनि अझै माथिहरू चाहिँ तालहरू रहेका छन्, त्यो तालहरूको अवस्था के छ यसको अध्ययन गर्नु पर्यो। यसको चाहिँ जोखिमहरू चाहिँ के छ त्यो आकलन गर्नु पर्यो। बाँकी रहेको चाहिँ बस्तीहरू कसरी सुरक्षित गर्ने त्यो सबै विषयमा चाहिँ तपाईँहरूले चाहिँ एउटा रिपोर्ट, कम्प्लिट रिपोर्ट तयार पारिदिनु पर्यो भनेर हामी लागेका छौँ। तर अहिलेसम्म पनि आजको दिनसम्म पनि उहाँले त्यो रिपोर्ट दिनुभएको छैन। अस्ति काठमाडौँमा एउटा ड्राफ्ट रिपोर्टमा उहाँले छलफल गर्नुभएको थियो, तर कम्प्लिट रिपोर्ट उहाँहरूले दिनुभएको छैन। उहाँहरूबाट कम्प्लिट रिपोर्ट आइसकेपछि बाँकी रहेको बस्ती अथवा यहाँको चाहिँ बाँकी रहेको बस्तीहरूले कसरी सुरक्षित गर्ने अथवा सुरक्षित गर्न सकिँदैन भने उहाँले कहाँ पुनर्स्थापना गराउने, अनि जसको चाहिँ अब घरदेखि लिएर घर जग्गा जमिन केही पनि छैन उहाँहरूले चाहिँ कहाँ चाहिँ उहाँहरूको लागि कहाँ पुनर्निर्माण गरिदिने भन्ने कुराहरूमा चाहिँ हामी त्यसपछि हामी सङ्घीय सरकारसँग समन्वय गरेर अन्य दातृ निकायहरूसँग समन्वय गरेर हामी त्यो काम अगाडि बढाउँछौँ। तर मुख्य कुरा हामीले अहिले यसको चाहिँ अहिलेसम्मको चाहिँ डिटेल रिपोर्ट नै आएको छैन।
गत साउन 32 गते लेदो सहितको पहिरोले बगाएको सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 5 मा पर्ने थामे गाउँ पुनर्स्थापना गर्न सरकारले कार्यक्रम सम्म बनाउन नसकेको हो।
उहाँहरूले आफ्नो आवश्यक कार्ययोजना पुरा गरिसकेको र अब पालिकामा पैसा पनि जाने सबै कुराहरू तयारी भइसकेको अवस्था छ र उहाँहरूको पुनर्निर्माणको टोली नै गएर अब कुन तरिकाले गर्ने, कहाँबाट सुरु गर्ने पुनर्निर्माण र निजी आवास पहिलो प्राथमिकतामा र त्यसपछि सार्वजनिक र त्यसपछि अन्य कुराहरू गर्ने कुराहरू तयारी गरिराख्नु भएको छ उहाँहरूले। र अब हामीले त अब थप कुराहरू गर्नका लागि हामीले अब क्याबिनेट त बस्यो, हामीले त्यहाँ पुगेको र त्यहाँको कुराहरू हामीले क्याबिनेटमा सम्माननीय प्रधानमन्त्री समक्ष हामीले कुरा राखेका छौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एसियाली विकास बैङ्क र इसिमोड सहितका निकायहरूको प्राविधिक सहयोगमा थामेको विस्तृत अध्ययन गरिसकेको छ, तर पूर्ण प्रतिवेदन सार्वजनिक गरेको छैन। स्रोतका अनुसार आंशिक प्रतिवेदन खुम्बु पासाङलामु गाउँपालिकालाई उपलब्ध गराएको छ, तर गाउँपालिकाले त्यसमा चित्त नबुझाएर पूर्ण प्रतिवेदन माग गरेको छ। स्रोत भन्छ, पूर्ण प्रतिवेदनमा थामेको साबिककै स्थानमा बस्ती बसाउन मिल्दैन भन्ने उल्लेख छ।
अब यो त भयो भयो, भोलिका दिनमा फेरि थप हामीले यस्तो पीडा भोग्नुपर्ने हो कि भनेर उहाँहरूको मनमा डर पनि देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको अवस्था अत्यन्तै पीडाजनक अवस्थामा हामीले पायौँ।
एउटा रिपोर्ट चाहिँ आएको छ, तर रिपोर्ट चाहिँ अब करिब करिब सार्वजनिक हुने क्रममा रहेको छ र हामीले चाहिँ स्थानीय तहलाई चाहिँ त्यो रिपोर्ट उपलब्ध पनि गराइसकेका छौँ। त्यहाँको सम्बन्धित खुम्बु पासाङ लामो खुम्बु गाउँपालिकालाई थामेलाई चाहिँ अलिकति उपयुक्त ठाउँमा स्थानान्तरण गर्नुपर्छ कि भन्ने सन्दर्भ पनि छ त्यो लङ टर्मको लागि हैन। यस्ता विभिन्न चाहिँ अप्सनहरू दिएको छ। अब हामीले त्यहाँ सल्लाह, अब हामी केही समय त्यहाँ स्थानीय गाउँपालिकामा पनि जान्छौँ र त्यहाँ गइसकेपछि त्यहाँको जनताको चाहिँ आशय र त्यो थामे गाउँलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ, पुनः त्यस्तो प्रकारको विपद आयो भने कसरी सुरक्षित गर्न बचाउन सकिन्छ भन्ने सन्दर्भमा कुरा भइराखेको छ।
गत वर्ष विस्फोट भएको हिमताल खतराको सूचीमा थिएन, तर फुट्यो। हिमताल विस्फोटको कारण हिमालबाट झरेको ठूलो बरफ वा ढुङ्गाको ढिस्को मानिएको छ।
अध्ययनबाट के देखिएको छ भन्दाखेरि त्यो हिमताल कसरी विस्फोट भयो भन्ने सन्दर्भमा त्यहाँ चाहिँ रक एभालान्स भनेको रक चाहिँ आएर तपाईँको चाहिँ त्यो ताल भएको पानी चाहिँ उछिटिएर त्यस्तो किसिमको चाहिँ घटना घट्यो भन्ने चाहिँ देखिएको छ र त्यसका अरू पनि कुराहरू त्यहाँ विभिन्न अवशेषहरू देखिएको छ। त्यो मध्येको स्ट्रङ चाहिँ इभिडेन्स भनेको रक एभालान्स हो भन्ने देखिएको छ। अब त्यसले गर्दा तलको थामे गाउँ चाहिँ पुरै चाहिँ पुरियो।
विभिन्न अध्ययनले देखाएअनुसार सोही क्षेत्रमा थप 3वटा हिमताल खतराको सूचीमा छन्, जुन जतिबेला पनि विस्फोट हुन सक्छ। अर्कोतिर थामे बस्तीभन्दा दक्षिणमा रहेको थामे खोलाको कटान तीव्र छ, यसले पनि जोखिम बढाएको छ। तर प्राधिकरणले तयार पारेको आंशिक प्रतिवेदनमा बाढी रोक्न अल्पकालीन मध्यकालीन उपाय अपनाउँदै साबिककै स्थानमा बस्ती पुनर्स्थापित गर्ने र दीर्घकालमा मात्रै स्थानान्तरण गर्न सुझाइएको छ। पूर्ण प्रतिवेदनले बस्ती कुनै पनि हालतमा राख्न मिल्दैन भन्ने सिफारिस गर्नु र सरकारले भने तत्काल बस्ती स्थानान्तरण गर्न चासो नदिँदा थामेका बासिन्दा अन्यलमा पर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, Kathmandu।
Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाहको मृत्युबारे भारतको राष्ट्रिय मानवाधिकार आयोगले ध्यानाकर्षण भएको जनाएको छ। आयोगले ओडिसाका मुख्य सचिव र प्रहरी महानिर्देशकलाई पत्र लेख्दै नेपाली छात्राको मृत्युबारे छानबिन गर्न भनेको छ। आयोगका सदस्य प्रियङ्क कानुनगोले घटनाप्रति आयोगको ध्यानाकर्षण भएको बताउँदै अनुसन्धानको प्रतिवेदन आएपछि आवश्यक परेमा आफ्नो टोली घटनास्थलमा जान सक्ने बताउनुभयो। यसअघि पनि आयोगले गत फागुनमा नेपाली छात्रा प्रकृति लम्सालको मृत्युको घटनामा KIIT विश्वविद्यालयलाई दोषी ठहर गर्दै विश्वविद्यालय अनुदान आयोग UGC लाई कारवाही गर्न निर्देशन दिएको थियो। विश्वविद्यालयले उच्च अदालत ओडिसामा मुद्दा दायर गरेपछि अदालतको आदेशले उक्त कारवाही रोकिएको र आयोगलाई जवाफका लागि बोलाएको मानव अधिकार आयोगका सदस्य कानुनगोले जानकारी दिनुभयो। बिहिबार भएको प्रेसाको मृत्युबारे छानबिन गर्न विश्वविद्यालय अनुदान आयोगले समेत 4 सदस्यीय तथ्याङ्क संकलन समिति गठन गरेको छ। इन्दिरा गान्धी राष्ट्रिय खुला विश्वविद्यालयका उपकुलपति नागेश्वर रावको संयोजकत्वमा गठित समितिलाई घटनाको पृष्ठभूमि अध्ययन गर्ने, विद्यार्थी सुरक्षा सम्बन्धी नियमहरू पालना भए नभएको जाँच गर्ने र यस्ता घटना रोक्न आवश्यक उपायहरू सुझाउने कार्यभार तोकिएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले पछिल्लो समय विश्वभर नै प्रेस स्वतन्त्रता खुम्चँदै गएको बताउनु भएको छ।
विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासंघले आज काठमाडौँमा गरेको कार्यक्रममा मानवाधिकार आयोगका अध्यक्ष मगरले विश्वमै पत्रकारमाथि हमला हुने गरेकाले सचेत हुनुपर्ने अवस्था आएको बताउनु भएको हो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र पत्रकारको सुरक्षाका लागि नयाँ ढंगले काम गर्नुपर्ने उहाँको भनाइ थियो।
पनि पत्रकारहरूको सुरक्षा सम्बन्धमा पत्र मिडिया क्षेत्रमा लाग्नेहरूको लागि कसरी सुरक्षित हुन्छ, के के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यस संयन्त्रले चाहिँ नि हेर्छ। हेरेर चाहिँ त्यसले एउटा ऱ्यापिड रेस्पोन्स टिम पनि गठन गर्ने व्यवस्था पनि छ। त्यो टिम गठन गरेर तुरुन्त तुरुन्तै पनि कसरी सुरक्षा क्षेत्र पठाउन सकिन्छ भन्ने त्यो व्यवस्था पनि छ। त्यो सबै व्यवस्था मिलेर हामीले अघि बढ्नुपर्ने अवस्था छ। अब म यहाँहरूलाई पनि भन्छु, त्यसमा लाग्नुपर्ने अवस्था छ।
कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले पटक पटक प्रेसमाथि हमला भएको भन्दै पत्रकारलाई सुरक्षित काम गर्ने वातावरण सिर्जना गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष शर्माले एक वर्षको अवधिमा नेपालमा प्रेस स्वतन्त्रता हननका 73वटा घटना भएकाले राज्यबाटै स्वतन्त्रताको प्रत्याभूति हुनुपर्ने बताउनुभयो।
सरकारकै प्रमुखले गरेको भौतिक आक्रमणको धम्की र मानसिक यातनाका घटनाका कारण विस्थापित हुनुपरेको घटना पनि खेदजनक छ। म प्रेसमाथि राज्यबाट भएका यस्ता घटनाको निन्दा गर्दै पत्रकारलाई काम गर्ने सुरक्षित वातावरण निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, प्रेसलाई थप जिम्मेवार र स्वतन्त्र बनाउन के गर्नुपर्छ?
पत्रकारले लेख्ने कलम होस् वा बोलिने आवाज, ती आवाज र कलमले कसैलाई पनि खुइल्याउने काम गराउनु हुँदैन, नङ्ग्याउने काम गराउनु हुँदैन र राज्यले पनि प्रेसमाथि कुनै पनि प्रकारको अङ्कुश लगाउने काम चाहिँ गर्नु हुँदैन।
सञ्चारकर्मीले पनि आफ्नो भूमिकालाई चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ खेल्न सक्नुपर्छ। आफू नियमन हुने आचार संहिता पालना गर्न सक्नुपर्छ।
आचार संहिता अनुसार नै आफूलाई पत्रकारितामा समर्पित गर्न सके भने यसले प्रेस मर्यादित, स्वतन्त्र र आम नागरिकको एउटा चाहिँ प्रिय बन्न सक्छ।
आचार संहिताको हामी पत्रकार सबैले पूर्ण रूपमा कार्यान्वयन पनि गर्नु पर्यो।
पत्रकार साथीहरूले पनि हामीहरूलाई दिने सूचनाहरू चाहिँ अध्ययन गरेर जे सही हो त्यो दिन पर्यो।
राज्यलाई के के कुरामा नियमन गर्ने हो भन्ने कुरामा पत्रकार महासङ्घले नै एउटा ड्राफ्ट बनाएर यो कुरा नियमन गरौँ, यो कुरालाई राज्यले सहयोगी भूमिका निर्वाह गरिदियोस् भनेर जानु पर्ने अवस्था आयो कि जस्तो देख्छु म।
पार्टीको झोले नबनेर थप जनताको समस्याहरू जस्ताको तस्तै बाहिर निकाल्ने खालको वातावरणको पत्रकार बन्नु।
आफ्नो पेसा र आफ्नो जिम्मेवारीप्रति विचलित नभइकन पत्रकारहरू अगाडि बढ्नुपर्छ।
जर्नलिजम एउटा अध्ययन गरेको मान्छेले र एउटा पत्रकारिताको बारेमा राम्रो खोज तलास गरेको मान्छेले अब राज्यको जुनसुकै निकायको पनि अनुसन्धान गर्दाखेरि राम्रो हुन्छ।
राजनीतिक दलहरूको दबाब र प्रभावबाट मुक्त बनाउनुपर्छ।
सोसल साइट्सहरूको नियमन अनुगमनहरू गर्न आवश्यक छ।
पत्रकारहरूले राजनीतिक दलको सदस्यता लिनु भएन, स्वतन्त्र रूपमा आफ्नो पत्रकारिताको भूमिका निर्वाह गर्नु पर्यो।
आवाजविहीनहरूको आवाजलाई बुलन्द बनाउने, आवाज उठाउने काम गर्ने भएको हुनाले त्यसको सैद्धान्तिक मर्ममा बसेर काम गर्दाखेरि चाहिँ यो पत्रकारिता चाहिँ अझै बढी स्वतन्त्र र निष्पक्ष हुन सक्छ।
पत्रकारले आफ्नो धर्म निभाउनु पर्यो र समाजमा देखिएका विकृति, विसङ्गति, राजनैतिक, आर्थिक, सामाजिक जे जस्तो कुराहरूमा देखिएको विकराल अवस्थाहरू छ त्यसलाई उदाङ्ग पार्न सक्नु पर्यो।
नेपालमा 4886 जनामा अटिजम पहिचान भएको छ। विश्व स्वास्थ्य संगठनले भने प्रत्येक 100मा एकजनामा अटिजम हुने गरेको जनाएको छ। यसलाई आधार मान्ने हो भने नेपालमा झन्डै 3 लाख व्यक्तिमा अटिजम छ, तर न यसको सही पहिचान भएको छ न त अटिजम सम्बन्धी काम गर्ने सरकारी संस्था नै छन्। सरकारी स्तरबाट अटिजम सम्बन्धी ठोस काम भएको छैन।
अटिजम बालबालिकाको स्नायु विकास सम्बन्धी एक समस्या हो। यो यस्तो अवस्था हो जसमा विशेष गरी बालबालिकालाई सञ्चारमा समस्या हुन्छ। अटिजम भएका बालबालिकामा अरूलाई वास्ता नगर्ने, आँखामा आँखा जुदाएर कुरा नगर्ने, उमेरअनुसार बोल्न नसक्ने र कुनै व्यवहार बारम्बार गरिरहने लगायतका समस्या देखिन्छन्। हालसम्म अटिजम यही कारणले हुन्छ भन्ने पत्ता लागेको छैन, तर विभिन्न अध्ययन तथा अनुसन्धानले मस्तिष्कको सञ्चार वा मस्तिष्कले गर्ने काममा समस्या भएमा वंशाणुगत, वातावरणीय प्रभाव लगायतका कारणले पनि यसको जोखिम बढाएको पाइएको छ।
त्यसैगरी समय नपुगी बच्चा जन्मेमा, जन्मदा नै श्वास प्रश्वासमा समस्या देखिँदा पनि अटिजमको जोखिम बढाउने चिकित्सक बताउँछन्।
समय नपुगिकन जन्मेको बच्चाहरू, प्रिटर्म बेबिजहरू, अथवा पेटमा हुँदाखेरि आमालाई डायबिटिज भएको छ, कन्ट्रोल भएको छैन, जन्मिँदाखेरि जन्मिन गाह्रो भएर सास प्रश्वासमा गाह्रो भएर एनआइसीयुमा धेरै लामो समय बस्नु परेको, अक्सिजन दिनु परेको बच्चाहरूमा बढी देखिन्छ। त्यस्तै आमा बुवाको उमेर अलि भनौँ न पाको उमेर भइसकेपछि जन्मेको बच्चाहरूमा, अनि त्यसपछि आएर आमाले गर्भावस्थामा चाहिँ नि छारे रोग सम्बन्धी विशेष औषधि खाँदाखेरि त्यसमा पनि अटिजम बढी देखिएको छ। साथसाथै अहिले आएर चाहिँ नि वातावरण प्रदूषण पनि एउटा प्रमुख कारण हुनसक्छ भन्ने चाहिँ नि धेरै अनुसन्धानहरूले देखाइरहेको छ।
अटिजमको लक्षण प्राय 18 महिनादेखि 2 वर्षको उमेरमा देखिन्छ। यसको ठोस उपचार नभए पनि जति छिटो पत्ता लाग्यो त्यति नै चाँडो सघन उपचार, शिक्षा र थेरापीले बालबालिकाको अवस्था र व्यवहारमा सुधार ल्याउन सकिने चिकित्सक बताउँछन्। तर अटिजमको क्षेत्रमा काम गर्ने संस्था न्यून छन्। निजी स्तरमा प्रत्यक्ष र अप्रत्यक्ष गरी यस सम्बन्धी काम गर्ने झन्डै 60वटा संस्था छन्, तर सरकारी संस्था एउटा पनि छैन। पछिल्लो समय केही स्थानीय तहले यसमा काम गर्न थालेको भनिए पनि पर्याप्त छैन। अटिजम भएका बालबालिकाको शिक्षण, सिकाइ लगायतको व्यवस्था गर्ने जिम्मा शिक्षा, स्वास्थ्य, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको भए पनि उनीहरूले प्रभावकारी काम गर्न सकेका छैनन्।
अब पोलिसीमा बोलेर मात्रै भएन, त्यो सर्भिस पुर्याउने दक्ष जनशक्तिहरू जबसम्म सरकारी तौरबाट नै उत्पादन हुँदैन, हामी अझै पनि धेरै कुरामा आश्रित छौँ, तबसम्म चाहिँ हामीले त्यो लेभलमा चाहिँ जुन पाउनुपर्ने सेवा चाहिँ पुर्याउन नसक्दाखेरि अभिभावकहरू अहिले पनि आजको दिनमा पनि अत्यन्तै यो विषयलाई लिएर चिन्तित र सबै चाहिँ आफ्नो थोप्लोमा भएको, यसमा चाहिँ सरकारको नजर नपुगेको हो कि भन्ने पनि उहाँहरूलाई लाग्न सक्छ। प्राइभेट थेरापी सेन्टरहरू अलिअलि आएका छन् जसले पनि सर्भिसहरू दिइरहेछ, तर अझै पनि दक्षताको चाहिँ हरेक ठाउँमा नै कमी चाहिँ महसुस हुन्छ, किनभने ह्युमन रिसोर्स नै पुग्दैन।
2078 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार नेपालमा 4886 जनामा अटिजम पहिचान भएको थियो। तर विश्व स्वास्थ्य सङ्गठनका अनुसार 100 जना बालबालिकामध्ये एकजनामा अटिजम देखिने गर्छ। यो हिसाबले हेर्दा नेपालमा झन्डै 3 लाखमा यो समस्या भएको अनुमान गरिन्छ। सरकारले भने अटिजम भएकाहरूको सङ्ख्या बढ्दै जाने देखिएमा त्यही अनुसारका कार्यक्रम अघि बढाउने जनाएको छ।
यसको सङ्ख्या अब ठ्याक्कै यति छ भनेर भन्न सकिने अवस्था त छैन अहिले देशभरि होइन। तर त्यसको सङ्ख्या चाहिँ बढ्दै जाने स्थितिमा चाहिँ मन्त्रालयले केही त्यसमा चाहिँ त्यो समन्वयको पार्ट अलिक बढाउनु पर्ने होला होइन, बजेटको कार्यक्रमको पार्टको हिसाबले पनि अलिक बढी एड्रेस गर्नुपर्ने हुनसक्ला। त्यसको लागि हामीले सम्बन्धित स्थान तह र प्रदेशसँग पनि समन्वय गर्नुपर्ने हुन्छ, किनभने त्यो जिम्मेवारी त नजिकको सरकारको हिसाबले स्थान तहको पनि हो होइन, प्रदेशको पनि हो। उहाँहरूले गर्न नसक्ने क्षेत्रमा हामी गर्न सकौँला।
अटिजम भएका हरेक व्यक्तिमा फरक फरक लक्षण देखिन्छन्। यसले पनि कसलाई अटिजम भएको हो वा होइन भन्ने छुट्याउन सहज छैन। सरकारले सचेतना बढाउँदै अटिजम भएकाहरूको पहिचान गरेर आवश्यक सहयोग गर्दै शिक्षण सिकाइको सहज व्यवस्था गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।
कतै तपाई हाम्रा बालबच्चा बढी नै झिझ्याउने, रोइरहने, चकचके या एकोहोरो टोलाइरहने त गरिरहेका छैनन्? यदि आफ्ना नानी बाबुमा यस्ता स्वभावहरू देखिए बेलैमा दक्ष चिकित्सकलाई देखाइहाल्नुहोस्, किनकि यो अटिजम डिसअर्डरको लक्षण पनि हुन सक्छ। यो समस्या बेलैमा पहिचान नहुँदा धेरै बालबालिकाका अभिभावकले सास्ती बेहोर्नु परेको छ। समस्या देखिएका अधिकांश बालबालिका विद्यालय शिक्षाबाट समेत वञ्चित भइरहेका छन्।
झापा मेचीनगरका 10 वर्षीय दिव्यान गौतम स्कुल जान नपाएको 2.5 वर्ष भयो। अटिजमको लक्षण देखिएपछि उहाँलाई कुनै विद्यालयले भर्ना नै लिएनन्। नजिकका स्कुलहरूले पढाउनै नमानेपछि दिव्यानका अभिभावकले उनलाई बिर्तामोड स्थित पुनर्स्थापना केन्द्र पुर्याउनु परेको छ।
कान्तिबालमा देखाउँदा चाहिँ त्यहाँबाट चाहिँ अटिजम भनेर डायग्नोस भयो। त्यस पछाडि नर्मल स्कुलमा कहीँ पनि लिन मान्नु भएन। एकचोटि मन्टेश्वरीमा पनि लगेर कोसिस गरेको हो, मन्टेश्वरीमा पनि उहाँहरूले राखिदिनु भएन, चकचक गऱ्यो भनेर नि राखिदिनु भएन, हिँड्यो माथि माथि चढ्यो चकचक गऱ्यो भन्नुभयो। त्यो भएर हामी राख्न सक्दैनौँ, अरू बच्चाहरू चाहिँ अब उसको कारणले अरू बच्चाहरूलाई अप्ठ्यारो हुन्छ भनेर भन्नुभयो।
दिव्यान त जसोतसो पुनर्स्थापना केन्द्रसम्मको पहुँचमा पुग्नुभयो। मेचीनगरमा मात्र यस्ता 87 जना बालबालिकामा अटिजम डिसअर्डर भएको नगरपालिकाको तथ्याङ्कले देखाउँछ।
तीमध्ये धेरै अभिभावक आफ्ना नानी बाबुलाई महँगो शुल्क तिरेर निजी क्षेत्रबाट खुलेका अटिजम पुनर्स्थापना केन्द्रमा भर्ना गर्न सक्दैनन्। यस्ता अभिभावकलाई भेला गरेर मेची नगरपालिकाको महिला तथा बालबालिका शाखाले अभिमुखीकरण तालिम दिएको छ। तालिममा सहभागी अभिभावकहरूले आफ्ना नानी बाबु पढाउन नगरभित्र छुट्टै विद्यालयको माग गरेका छन्।
स्थानीय तहले चाहिँ के गरिदियोस् भने हाम्रो यहीँ परिसरमा हामीलाई पाएक पर्ने ठाउँमा चाहिँ एउटा स्कुल खोलिदियोस्, साथसाथै त्यो स्कुलमा चाहिँ अब स्पेसलिस्टहरू ल्याएर चाहिँ थेरापीहरू गराओस्, जसले चाहिँ हाम्रो दैनिक जीवन चाहिँ जिउनका लागि हामीलाई पनि सहज होस्। नानीले गर्दा हामी सबै फ्यामिलीकै पनि जीवन अलिक कठिनाइ भएको छ होइन। आफ्नो नानी हो, नहेर्नु नगर्नु पनि सकिँदैन।
जुन प्राइभेट स्कुलमा नानीहरूलाई तपाईँको एडमिसन नलिने, लिए भने पनि एक दुई दिन राखिदिने, तपाईँको नानीलाई यस्तो भएन उस्तो भएन, अटिजम कारणले नानीलाई स्कुलमा एडमिसन लिँदैनन्, त्यो समस्या भोगिरहेको छु। र मैले आफ्नो नानीलाई अहिले भारतको इन्डिया तपाईँको सिलगढी लगेर नानीलाई थेरापी गराइरहेको छु।
अभिभावकहरूको यस्तो माग आउन थालेपछि मेचीनगर नगरपालिकाले आगामी वर्षको बजेट मार्फत अटिजमको क्षेत्रमा कुनै न कुनै काम गर्ने योजना बनाएको छ।
हामी अत्यन्त गम्भीर बनेका छौँ, अत्यन्त संवेदनशील बनेका छौँ। कतिले नानीहरू लिएर आउनुभएको छ, उहाँहरूको एउटा चाहिँ आँसु बगिरहेको स्थिति पनि हामीले देख्न सक्छौँ। त्यो स्थितिमा गर्दाखेरि यो चाहिँ मानवीय विकासमा अब फेरि पनि जोड दिनुपर्छ भन्ने कुरा संवेदनशील बनेका छौँ।
अटिजमको क्षेत्रमा काम गरिरहेकाहरूको बुझाइमा यसले बालबालिकाको सामाजिक व्यवहार, भाषा विकास र भावनात्मक समझमा असर पार्छ। समयमै अटिजम पहिचान गर्न नसके उपचार गर्न गाह्रो हुन्छ।
अटिजम एउटा यस्तो किसिमको समस्या हो कि त्यो पेटैबाट चाहिँ बच्चाले लिएर आएको हुन्छ। न्युरोन सम्बन्धीको एउटा समस्या हो र अटिजमको दायरा ठुलो छ। एक अर्कासँग अटिजम भएका बालबालिकाहरू मिल्दैनन्। एक प्रकारको अटिजम, एउटा अटिजम भएको बच्चा अर्कोसँग मिल्दैन।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार हाल विश्वका 1% मानिसमा कुनै न कुनै किसिमको अटिजमको लक्षण देखिने गरेको छ। यही हिसाबले हेर्दा नेपालका करिब 3 लाख मानिस अटिजमबाट प्रभावित हुन सक्छन्। 2078 सालको जनगणनाले भने नेपालका 4884 जनामा अटिजम भएको देखाएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, मेचीनगर, झापा।
अर्थ र विकास।
कुनै पनि निकायको सुशासन र पारदर्शिताको मुख्य आधार वित्तीय अनुशासनको पालना हो। तर आर्थिक कारोबारको मामलामा बदनाम मध्य प्रदेश सरकारलाई वित्तीय अनुशासनको दायरामा ल्याउने मुख्य जिम्मेवार सार्वजनिक लेखा समिति नै निरीह देखिएको छ। महालेखाको प्रतिवेदनलाई वास्तै नगरी मधेस सरकारले पेस्की फर्छ्यौट र असुल उपर गर्नुपर्ने बेरुजुको अवस्थामा कुनै सुधार ल्याएको छैन।
आर्थिक अनुशासन कायम गर्न नसकेपछि मध्य प्रदेश सरकारको बेरोजुको चाङ वर्षेनी बढ्दो छ। दोस्रो कार्यकालको आधा समय बितिसके पनि मध्य प्रदेश सरकारले स्थापना कालदेखिको बेरोजु रकम असुल उपर गर्ने खासै तदारुकता देखाएको छैन।
वित्तीय अनुशासन हीनताको अवस्था हो र वित्तीय अनुशासन यदि कायम भएन भने सुशासनको परिकल्पना गर्न सकिँदैन र मूल कारण हो यहाँ अज्ञानता र व्यक्तिगत लिप्साको कारण जुन त्यसमा एकदम लिप्त हुन्छन् राजनीतिकर्मीहरू, कर्मचारी तन्त्र, त्यसको कारण यो चाङ बढ्दै गएको हो।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत मध्य प्रदेश सरकारको सबै मन्त्रालय, प्रदेश सभा तथा विभिन्न निकायमाथि आर्थिक वर्ष 2074-75 मा 16 करोड 46 लाखदेखि सुरु भएको बेरोजु दायित्व 2079-80 सम्म आइपुग्दा 7 अर्ब 83 करोड नाघेको छ। बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भन्दै 6 वर्षभित्र जम्मा बेरोजु मध्ये नियमित गर्नुपर्ने बेरोजु 5 अर्ब 25 करोड 38 लाख, पेस्की बेरोजु 1 अर्ब 99 करोड 14 लाख र असुल उपर गर्नुपर्ने 59 करोड 15 लाख 44 हजार छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार गएको वैशाख 10 गतेसम्म सो मध्ये 99 करोड 14 लाख 63 हजार असुल उपर भए पनि सुराकीको नाममा विभिन्न गृहमन्त्री, गृह राज्यमन्त्री र गृह सचिवले नियम विपरीत बुझेको 1 करोड भन्दा बढी रकम अझै फिर्ता भएको छैन।
मान्य सभामुख मार्फत मान्य सदस्यहरूसँग खास यो उत्तरित हुन खोज्दैछु कि त्यसै सरकारमा रहेका गृहमन्त्रीजी के अरे मुख्यमन्त्रीजीले पैसा फिर्ता गर्ने, अन्य मन्त्रीले पैसा फिर्ता गर्ने, सरकारको खातामा रकम जम्मा हुने र सरकारको रकम जम्मा नगर्नेमा मान्य भरत शाह, मान्य सरोज सिंह कुशवाहाहरू पनि हुनुहुन्छ। यो विषय के हो? सदन उत्तरित हुन खोजिरहेको छ।
प्रदेशसभाको बैठकमा एमाले संसदीय दलका नेता समेत रहनुभएका मन्त्री यादवले यस्तो भने पनि वित्तीय अनुशासन कायम गराउने मुख्य जिम्मेवारी बोकेको सार्वजनिक लेखा समिति निरीह छ। प्रदेशसभा स्थापनाको 7 वर्ष बितिसके पनि आर्थिक व्यथितिलाई थितिमा ल्याउन समितिले कामै गर्न सकेको छैन।
जति पनि बेरोजुदेखि लिएर सुनो जस्तादेखि लिएर सैद्धान्तिक बेरोजु त्यो विषयहरू छलफल हुँदैछ र हामीले त्यसलाई स्पष्ट रूपमा निर्देशन दिएर त्यो बेरोजुहरू फर्स्यौट गराउनलाई र त्यसभित्र भएका मितव्ययिता छन् त्यसलाई नियमित गर्नका लागि हामीले यो छलफल गरिराखेका छौँ।
बेरोजुकै कारण तत्कालीन मुख्यमन्त्री लालबाबु राउत सरकारको आलोचना बढेपछि 2079 असार 16 गते प्रमुख सचिव संयोजक रहने गरी बेरोजु फर्स्यौट समिति गठन भएको थियो। तर त्यो समितिले पनि बेरोजु फर्स्यौटको मामलामा काम गर्न सकेको छैन। कर्मचारीमा अनुभव र ज्ञानको कमी, मन्त्री र सांसदहरूको दबाव, अपारदर्शिता, आर्थिक व्यथिति र महालेखाको प्रतिवेदन कार्यान्वयन गर्न नसकेपछि मध्य प्रदेशमा वर्षेनी बेरोजु बढ्दो छ। यसरी बेरोजु बढ्नुलाई कदापि राम्रो मानिँदैन। त्यसैले बेलैमा सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बक्यौता उठाउन बाँकी हुँदाहुँदै 10 अर्ब ऋण लिने विद्युत प्राधिकरणको तयारीलाई के भन्नुहुन्छ? ए बक्यौता उठाऊ, बी ऋणको भारी नथप र सी राजनीतिकरणको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए बक्यौता उठाउमा 25%, बी ऋणको भारी नथपमा 25% र सी राजनीतिकरणको परिणाममा 50% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी निकायमा बेरोजु किन बढेको होला? ए आर्थिक अनुशासनको कमी, बी पारदर्शिताको अभाव र सी प्रक्रियागत झमेला। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आगामी जुनमा स्कटल्यान्डमा हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमको कोर क्याम्प अन्तर्गत दोस्रो चरणमा 25 खेलाडी छनौट भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले 52 खेलाडीबाट दोस्रो चरणमा 25 खेलाडी छनौट गरेको हो। मूलपानीमा सञ्चालन भइरहेको कोर क्याम्पबाट 28 खेलाडी बाहिरिएका छन्। प्रशिक्षक स्टुअर्ट लको टिममा कुशल मल्लले स्थान बनाउन सकेनन्। पछिल्लो समय कुशल खराब फर्मबाट गुज्रिरहेका थिए। रोहित पौडेलको कप्तानीमा दोस्रो चरणमा धेरै युवा खेलाडीले स्थान बनाएका छन् भने केही खेलाडीले पुनरागमन गरेका छन्। कोर क्याम्पपछि क्यानले नेपालको अन्तिम टोली घोषणा गर्नेछ। सो टोलीले 14 देखि 26 मेसम्म बेलायत भ्रमण गर्नेछ। भ्रमणका क्रममा नेपालले एमसीसी लगायत अन्य स्थानीय टोलीसँग एक दिवसीय अभ्यास खेल खेल्नेछ। नेपाली टोली 29 र 31 मेमा स्कटल्यान्ड ए टोली विरुद्ध दुई एकदिवसीय खेलहरू खेल्नेछ। त्यसदौरान नेपालले उच्चस्तरीय ट्रेनिङ क्याम्पमा समेत सहभागिता जनाउनेछ। त्यसपछि नेपालले लिग 2 त्रिकोणात्मक सिरिजमा स्कटल्यान्ड र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको कोर क्याम्पमा नेपाल रातोले नेपाल हरियोलाई 6 विकेटको जित हात पारेको छ। जारी क्याम्पमा नेपाल रातोले को यो चौथो जित हो। हरियोले भने जितको खाता खोल्न सकेको छैन। मूलपानीको माथिल्लो मैदानमा रातोले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको हरियोले निर्धारित 36 ओभरमा 9 विकेट गुमाएर 166 रन बनाएको थियो। खराब आउटफिल्डका कारण 50 ओभरको खेल 36 ओभरमा घटाइएको थियो। हरियोका लागि अभिषेक तिवारीले 15, पवन सराफले 34 र दिलीप नाथले 22 रनको योगदान दिए। सोमपाल कामी 18 रनमा आउट भए। राशिद खानले सर्वाधिक 43 रनको अभिजित इनिङ्स खेले। रातोका लागि आकाश चन्दले 3 तथा प्रतीश जीसी र साहब आलमले समान 2-2 विकेट लिए। जवाफमा 167 रनको लक्ष्य रातोले 28 ओभर 4 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। रातोका लागि ओपनर तीर्थराज दासले 61 रनको अर्धशतकीय योगदान दिए। शुभ कंसकारले सर्वाधिक 66 रन बनाए। भीम सार्की 12 रनमा आउट हुँदा बशीर अहमद 14 रनमा not out रहे। हरियोका लागि शेर मल्लले 2 विकेट हात पारे। यससँगै 5 खेलमा 4 जितसहित 8 अङ्क जोडेको रातो शीर्ष स्थानमा यथावत छ। समान खेलमा जितविहीन हरियो पुछारमा छ। कोर क्याम्पकै अर्को खेलमा नेपाल निलोले नेपाल पहेँलोलाई पराजित गरेको छ। निलोले पहेँलोलाई 3 विकेटले हराएको हो। मुलपानीको तल्लो मैदानमा टस जितेर ब्याटिङ गरेको पहिलोले 47 ओभर 5 बलमा सबै विकेट गुमाएर 223 रनको योगफल तयार पारेको थियो। उसका लागि ओपनर कुशल भुर्तेलले 48 रन बनाएका थिए। मयन यादव 14 र अर्जुन घरती 15 रनमा बाहिरिए। सुजन थपलियाले सर्वाधिक 60 र रूपेश सिंहले 51 रनको अर्धशतकीय योगदान दिए। कमल सिंह ऐरी 16 रनमा आउट भए। निलोका लागि अभिषेक बोहरा, अविनाश बोहरा, सूर्य तामाङ, कप्तान रोहित पौडेल र दिपेश कडेलले समान 2-2 विकेट लिए। 224 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको निलोले 43 ओभर 3 बलमा 7 विकेट गुमाएर जित हासिल गर्यो। उसका लागि अनिल कुमार शाहले 21 रन जोडे। रोहित पौडेल 27 रनमा आउट भए। गुलसन झाले 52 रन जोड्दा कुशल मल्लले सर्वाधिक 94 रनको अभिजित अर्धशतकीय योगदान दिए। पहिलोका लागि विशाल पटेल र कमलले समान 2-2 विकेट हात पारे। यससँगै निलोले 5 खेलमा 2 जित सहित 4 अङ्क जोडेको छ। ऊ तालिकाको तेस्रो स्थानमा छ। समान खेलमा 4 अङ्क नै जोडे पनि पहिलो नेट रन रेटका आधारमा दोस्रो स्थानमा छ। तेस्रो संस्करणको एमएम कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। विराटनगरको बैजनाथपुर स्थित गिरिजाप्रसाद कोइराला क्रिकेट मैदानमा आज भएको फाइनलमा पुलिसले अघिल्लो दुई संस्करणको विजेता त्रिभुवन आर्मी क्लबलाई 24 रनले पराजित गरेको हो। नुवाकोटमा सम्पन्न प्रथम बागमती प्रदेश मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि नेपाल एपीएफ क्लबले जितेको छ। आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा आज भएको फाइनलमा एपीएफले नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै च्याम्पियन बनेको हो। एपीएफले खेल अवधिभर पुलिसलाई दबावमा राखे पनि गोल गर्न सङ्घर्ष गर्नु पर्यो। 86औं मिनेटमा अनिता केसीले एपीएफका लागि विजयी गोल गरिन्। विभागीय टोली नेपाल एपीएफ क्लब पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रण पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। यससँगै समूह एबाट सेमिफाइनल पुग्ने दुवै टोलीको टुङ्गो लागेको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कबड्डी हलमा आज सम्पन्न पहिलो खेलमा एपीएफले गण्डकी प्रदेश विरुद्ध 5 सेटको कठिन जित हात पारेको हो। प्रतिस्पर्धात्मक खेलको पहिलो सेट 19-25ले गुमाएको एपीएफले दोस्रो सेट 25-18ले आफ्नो पक्षमा पारेको थियो। यस्तै तेस्रो सेट 23-25ले नतिजा सुम्पिएको एपीएफले चौथो र पाँचौं सेटमा पुनरागमन जित हात पारेको हो। 3 अङ्कले पछि परेको अवस्थामा एपीएफले चौथो सेटमा लगातार 12 अङ्क जोड्दै 25-14ले आफ्नो पक्षमा नतिजा पार्यो। पाँचौं तथा निर्णायक सेटमा सुरुवातबाटै आक्रामक बनेको एपीएफले 15-11ले जित दर्ता गर्दै अन्तिम चारको यात्रा तय गर्यो। हारसँगै गण्डकी प्रदेश प्रतियोगिताबाट बाहिरिएको छ। यससँगै समूह एबाट इरानी टोली विजेता र एपीएफ उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेका छन्। पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रण पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। आज सम्पन्न अर्को खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई पराजित गर्दै अन्तिम चारमा प्रवेश गरेको हो। हारका बावजुद पुलिस समूह बीको विजेताका रूपमा अघि बढ्यो। यस नतिजाले भारतीय टोली प्रतियोगिताबाट बाहिरिएको छ। आर्मीले पुलिसलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेट 25-19ले गुमाएको आर्मीले पछिल्ला 3 सेटमा उत्कृष्ट पुनरागमन गर्दै जित निकाल्न सफल भयो। आर्मीले दोस्रो सेट 25-14, तेस्रो सेट 25-17 र चौथो सेट 25-21ले जितेको हो। आर्मी र पुलिससँग समान अङ्क रहे पनि भारतीय टोली सेटका आधारमा प्रतियोगिताबाट बाहिरिएको हो। सेट र अङ्कका आधारमा पुलिस विजेता र आर्मी उपविजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेका हुन्। सेमिफाइनलका खेल आइतबार हुनेछन्। पहिलो सेमिफाइनलमा इरानी टोली र आर्मी तथा दोस्रो सेमिफाइनलमा पुलिस र एपीएफ प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल सोमबार हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।